अस्ति आगमन गर्यो, गणेशको गर्यो। अब दुर्गा पूजा अरूले गर्यो भने यहाँ हल्का पर्यो नि, होइन? सुचारू सबै भयो, गणेशले धेरै धेरै त्यहाँदेखि हुन्छ होला।
कसको दियो निभेछ न?
स्थापना गरेर प्रत्येक दिन गणेश पूजामा अब तपाईँको दियो, कलश, गणेश, चार वेद, ब्रह्मा, विष्णु, प्रजापति, शिव, देवी, हनुमान जम्मैको पूजा हुन्छ। यो 11 दिनभित्रमा पूजा त। तर प्रत्येक दिन गर्नुपर्ने चाहिँ पहिला सुरु दियोको पूजा गर्यो, त्यहाँबाट गणेशजीको पूजा गर्यो, त्यहाँ कलशको पूजा गर्यो, त्यहाँबाट गणेशजीको पूजा गर्यो, त्यहाँबाट मन्दिरमा आफ्नो आफ्नो विचारले कहाँ कहाँ गर्ने छ त्यो प्रकारले प्रत्येक दिन नै गर्नु चाहिँ गर्नै पर्यो। ठिकै चल्छ यो चाहिँ एकदम पक्का गरेर। 10 दिनसम्म चल्यो, 11 दिनमा पूजा सकेर हवन सुरु हुन्छ। 11 दिनसम्म गणेशजीकै हो यो चाहिँ, अरू देवदेवताको केही छैन।
यसमा गणेश
गणेशको एकदम प्रख्यात छ गणेश पूजा। गणेश भन्नु चाहिँ यो चाहिँ अब शास्त्रको भनाइअनुसार चाहिँ गणेशजी चाहिँ कस्तो भने कुमार र गणेशजी दुईजना थियो। अब जस्तै शिवजीको पुत्रहरू, यसमा चाहिँ अब गणेशजीलाई चाहिँ त्यस्तै के अब यस्तो यस्तो लामो भनेर भनिसक्नु छैन। शिर काटिदिएर त्यहाँबाट चाहिँ हात्तीको सुँड ल्याएर टाउको ल्याएर जोडिदिएको गणेशजीको भन्ने यो अब प्रख्यात छ। पुराणमा आउँछ यो सबै कुरा। हामीले त अब पुराण अध्ययन गरेको छौँ न, होइन? त्यसले गर्दाखेरि कुनै पनि कार्य गर्नुभन्दा पहिला विघ्नेश्वर गणपतिको पूजा नगरिकन कसैले पनि थाल्दैन हाम्रो चाहिँ हो। गणेशजीको पहिला गरेपछि अनि अरू अरू देवदेवताको, अरू 33 कोटी मानेको देवदेवताको पूजा अनि हुँदै जान्छ। किन हुन्छ भन्दाखेरि हर्ता कर्ता नै गणेशजी नै हुन् सबै कुरो। र गणेशको पूजा नगरिकन अरू देवदेवताको पूजा कदापि हुँदैन। तपाईँले अरू शास्त्रमा हेर्नुहोस्। र किन हुन्छ भन्दाखेरि चाहिँ अब पहिला सुरु एकैचोटि अब यहाँनिर देवी पूजा गर्नु छ, एकैचोटि आएर देवीको मात्रै पूजा थालेर भएन, पहिला मेलैसँगले गर्नु पर्यो नि त। दीप, कलश, गणेश, चार वेद, ब्रह्मा, विष्णु, प्रजापति देवताको सबै पूजा गरिसकेर अनि कुन कुन देवदेवताको गर्दै लानुहुन्छ त्यसरी गर्नु पर्यो नि। दर्शकहरूलाई के भन्छु, दर्शकहरूलाई त बहुत दुःख तकलिफ भयो। हिजो अस्तिसम्म 4वटा सोमबार आएर उहाँहरूले यो मन्दिरलाई यति ठुलो पवित्र होम गरिदिनु भयो, अझै पवित्र पारिदिनु भयो। त्यहाँदेखि फेरि लगत्तै अब शिव यो चतुर्थी आयो होइन, चतुर्थीमा उहाँहरू 11 दिन पाउ कष्ट गरेर आइदिनुहुन्छ होला भन्ने आशा छ। त्यहाँबाट फेरि लगत्तै अब हाम्रो नवरात्र सुरु हुन्छ, त्यति बेला पनि 9 दिन कष्टै गरिदिनुहुन्छ होला भन्ने त्यही अनुरोध छ। अब हाम्रो त के भन्नु र। लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभु निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा।
पूजा चाहिँ हाम्रो जे पनि पूजाहरू हुन्छ सबै प्रथममा चाहिँ हाम्रो गणेशजीको पूजा हुन्छ। आज चाहिँ हाम्रो गणेश चौथी, गणेश उहाँकै अब आज चाहिँ जन्मदिन गणेशको भन्दा नि अब हुन्छ।
यसमा कस्तो प्रकारले पूजा हुन्छ?
अब यसमा गणेशजीलाई चढाउने अब रातै सबै चाहिन्छ, रातो चुन्नी, रातो फुल, रातो लड्डु, उहाँलाई जे जे मनपर्छ गणेशजीको भोग त्यसरी लगाउँछ हामी। त्यसकै पूजा गरेर मात्रै अरू पूजा हामी थाल्नुपर्छ।
किन?
गणेशकै अब उहाँकै अब पहिल्यैदेखि नै अब यो चाहिँ लेखेरै आएको छ। शिवजीले उसको बाबुले नै वरदान दिनुभएको, पहिला चाहिँ मेरो छोराको पूजा भएर खालि अरूको पूजा गर्नुपर्छ भनेर। सहयोग हाम्रो सबै गाउँलेले दिनुहुन्छ, सबले दिनुहुन्छ, बजार बिजनबारी बजार बाहिरकोले सबले गर्नुहुन्छ, मनै दिइहाल्नुहुन्छ, कसैले नाइ चाहिँ भन्दैन। उहाँहरूलाई अब धन्यवाद दिन चाहन्छु। अब गाउँको भाइ मेन अब उसले नै यहाँ अब अस्ति शिवरात्रि पनि गरिदिनु भयो।
कसलाई चाहिँ?